Hello everyone, welcome back. आज म यहाँहरू समक्ष अर्को एउटा निकै महत्त्वपूर्ण विषयवस्तु लिएर पुनः उपस्थित भएको छु, Taking action versus being in motion. आशा छ यहाँहरू सबैले यस भिडियोबाट अत्याधिक लाभ लिनुहुनेछ। Okay, let's begin. एक्सनमा जाँदा के हुन्छ, मोसनमा जाँदा के हुन्छ, यसबारे स्पष्ट रूपमा बुझ्नका लागि म यहाँहरूलाई एउटा अध्ययनको बारेमा विशेष चर्चा गर्न चाहन्छु। युनिभर्सिटी अफ फ्लोरिडाका प्रोफेसरले सेमेस्टरको सुरुवाती चरणमै फिल्म फोटोग्राफी पढ्न आएका सम्पूर्ण विद्यार्थीहरूलाई दुईवटा ग्रुपमा विभाजन गरेका थिए, क्वान्टिटी ग्रुप र क्वालिटी ग्रुप। जति पनि विद्यार्थीहरू क्वान्टिटी ग्रुपमा सहभागी हुन पुगेका थिए, ती विद्यार्थीहरूलाई एउटै आधारमा ग्रेडिङ गरिन्थ्यो। त्यो थियो उनीहरूले गरेको कामको सङ्ख्याको आधारमा। त्यो समूहमा जति पनि विद्यार्थीहरू सहभागी हुन पुगेका थिए, त्यो समूहका प्रत्येक विद्यार्थीले सेमेस्टरको अन्तिममा धेरैभन्दा धेरै फोटोहरू सबमिट गर्नुपर्ने हुन्थ्यो। जुन विद्यार्थीले 100वटा फोटो सबमिट गर्थे, त्यो विद्यार्थीलाई ए ग्रेड दिइन्थ्यो। जुन विद्यार्थीले 90वटा फोटो सबमिट गर्थे, त्यो विद्यार्थीलाई बी ग्रेड दिइन्थ्यो। जुन विद्यार्थीले 80वटा फोटो सबमिट गर्थे, त्यो विद्यार्थीलाई सी ग्रेड दिइन्थ्यो र एवं प्रकारले अरू विद्यार्थीहरूलाई ग्रेडिङ गरिन्थ्यो। तर यसको ठिक विपरीत जति पनि विद्यार्थीहरू क्वालिटी ग्रुपमा सहभागी हुन पुगेका थिए, उनीहरूलाई एउटै आधारमा ग्रेडिङ गरिन्थ्यो, उनीहरूको कामको उत्कृष्टताको आधारमा। जुन विद्यार्थीले सेमेस्टरको अन्तिममा उत्कृष्ट फोटो सबमिट गर्न सक्थ्यो, त्यो फोटो एउटै भए पनि काफी हुन्थ्यो। जुन विद्यार्थीले सेमेस्टरको अन्तिममा एउटा the best photo submit गर्न सक्थ्यो, उनलाई ए ग्रेड दिइन्थ्यो। जब सेमेस्टर कम्प्लिट भयो, जुन रिजल्ट प्रोफेसरले पाए, त्यो रिजल्ट देखिसकेपछि प्रोफेसर स्वयं आश्चर्यचकित हुन पुगे। जति पनि उत्कृष्ट फोटोहरू उनले पाएका थिए, ती सम्पूर्ण फोटोहरू क्वान्टिटी ग्रुपबाट उपलब्ध भएको थियो। क्वालिटी ग्रुपबाट जति पनि फोटोहरू उपलब्ध भएको थियो, त्यो निकै लो क्वालिटीको थियो। आखिर यो कसरी हुन पुग्यो त? यसको लागि एउटै कारण काफी छ, त्यो हो क्वान्टिटी ग्रुपका विद्यार्थीहरू एक्सनमा केन्द्रित थिए भने क्वालिटी ग्रुपका विद्यार्थीहरू मोसनमा केन्द्रित थिए। भनाइको मतलब क्वान्टिटी ग्रुपका विद्यार्थीहरू फोटो खिच्नमै बढी उनीहरू व्यस्त थिए। सेमेस्टरभरि उनीहरू धेरैभन्दा धेरै फोटो लिनमा तल्लीन थिए। सोही क्रममा उनीहरूले विभिन्न टेक्निक प्रयोग गरे, विभिन्न विधिहरू परीक्षण गरे, विभिन्न आइडिया लगाएर फोटो लिए, जसकारण उनीहरूको फोटो लिने त्यो स्किल पनि बिल्ड हुँदै गयो र उनीहरू धेरैभन्दा धेरै उत्कृष्ट फोटो सबमिट गर्न सफल भए। तर क्वालिटी ग्रुपमा सहभागी विद्यार्थीहरू स्पेकुलेट गर्न मात्र बढी केन्द्रित रहे, उनीहरू योजना बुन्न मात्र बढी केन्द्रित रहे। पर्फेक्ट फोटो कस्तो हुन सक्छ त्यसबारेमा परिकल्पना गर्न मात्र उनीहरू केन्द्रित भए र धेरै एक्सन लिएनन्, जसकारण उनीहरूले सेमेस्टरको अन्तिममा प्रोफेसरलाई धेरैभन्दा धेरै उत्कृष्ट फोटो उपलब्ध गराउन सकेनन्। मोसनमा जानु भनेको स्ट्राटेजी बनाउनु, प्लानिङ गर्नु। यी कुराहरू कुनै पनि कार्य सुरुवात गर्नका लागि निकै महत्त्वपूर्ण हुन सक्छन् र पनि यिनै कुराहरूमा अधिकांश समय र ऊर्जा लगानी गर्नु भनेको समयको बर्बादी हो। यी कुराहरूबाट अपेक्षित परिणाम भने प्राप्त गर्न सकिँदैन। परिणाम प्राप्तिका लागि एक्सन लिनै पर्छ, अर्थात् कार्य गर्नै पर्छ।
यही कुराहरू अब म यहाँहरूलाई केही उदाहरणहरूबाट स्पष्ट बनाउन चाहन्छु। मानौ तपाईँको यो मस्तिष्कमा एउटा ब्रिलियन्ट आइडिया जेनेरेट भयो। अब यस क्रममा अब तपाईँले त्यो बिजनेस आइडियामाथि विचार विमर्श गर्नुहुन्छ, विभिन्न स्ट्राटेजिज बनाउनुहुन्छ, योजना बुन्नुहुन्छ, यसै क्रममा आफ्ना साथीभाइहरूलाई भेट्नुहुन्छ, डिप इन्टरेक्सनमा जानुहुन्छ। यसो गर्नु भनेको मोसनमा गएको भन्ने बुझिन्छ। यही मोसनमै जाने क्रममा तपाईँको वर्षौँ बित्छ, तर तपाईँ आफ्नो त्यो बिजनेस आइडियालाई वास्तविकतामा परिणत गर्न भने सक्नुहुन्न। भनाइको मतलब तपाईँ एउटा बिजनेस खडा गर्न सक्नुहुन्न। हो, तपाईँ मोसनमा नगइकन अब तपाईँले आफ्नो बिजनेस आइडियालाई विश्वास गरेर एउटा संस्था दर्ता गर्नुभयो र कारोबार सुरुवात गर्नुभयो भने तपाईँले एक्सन लिएको भन्ने बुझिन्छ। तपाईँको त्यो एक्सनबाट निश्चित परिणाम भने प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अब म यहाँहरूलाई अर्को उदाहरण सेयर गर्न चाहन्छु। मानौ तपाईँ अहिले एउटा बिहे गर्नका लागि योग्य पुरुष हुनुहुन्छ। अब तपाईँ एउटी उपयुक्त महिलाको खोजीमा हुनुहुन्छ। यसै क्रममा अब तपाईँ विभिन्न महिलाहरूलाई भेट गर्नुहुन्छ, विभिन्न चरणको डेटिङ जानुहुन्छ। यति मात्र होइन, अब यहाँहरू अनलाइन डेटिङ साइट पनि भिजिट गर्नुहुन्छ। त्यो साइटमा भेटिएका विभिन्न महिलाहरूसँग चिनापर्ची गर्नुहुन्छ, एकले अर्कालाई चिन्ने कोसिस गर्नुहुन्छ, विभिन्न चरणको डेटिङ जानुहुन्छ। यसो गर्नु भनेको मोसनमा गएको भन्ने बुझिन्छ। यसबाट कुनै पनि परिणाम प्राप्त गर्न भने सकिँदैन। तपाईँको बिहे गर्ने उमेर ढल्किसकेको हुन्छ, तर तपाईँलाई त्यो पत्तो हुँदैन। तर अब तपाईँले यसो नगरिकन, मोसनमा नगइकन कुनै एउटी महिलालाई भेट गरिसकेपछि, ती महिलाको बारेमा विभिन्न कुराहरू थाहा पाइसकेपछि, एकले अर्कालाई बुझ्ने र चिन्ने कोसिस गरिसकेपछि अब तपाईँले बिहे गर्ने डिसिजन मेक गर्नुभयो भने तपाईँले एक्सन लिएको भन्ने बुझिन्छ। त्यही एक्सनको परिणामस्वरूप अब तपाईँले एउटी श्रीमती पाउनुहुन्छ, अर्थात् बेटर हाफ पाउनुहुन्छ। त्यसै गरी अब म यहाँहरूलाई अर्को उदाहरण सेयर गर्न चाहन्छु। मानौ तपाईँको यो मस्तिष्कमा विभिन्न आइडियाज जेनेरेट भयो। लेख रचना लेख्नका लागि यहाँहरूको त्यो मस्तिष्कमा विभिन्न सोचहरू उत्पन्न भयो। अब तपाईँले ती सोचहरूलाई कापीमा उतार्नुभयो, एउटा आउटलाइन ड्र गर्नुभयो। त्यो आउटलाइनमा के गर्न सकिन्छ, त्यो सोचलाई कसरी लेखमा परिणत गर्न सकिन्छ भनेर अब तपाईँले विभिन्न चरणको डिस्कसन गर्नुभयो, ब्रेन स्ट्रमिङ गर्नुभयो भने त्यो भनेको तपाईँ मोसनमा गएको भन्ने बुझिन्छ। यसबाट कुनै पनि परिणाम भने प्राप्त गर्न सक्नुहुन्न। तर तपाईँले अब त्यो मोसनमा नगइकन अब तपाईँ डिरेक्टली लेख्न बस्नुभयो भने अब तपाईँले एक्सन लिएको भन्ने बुझिन्छ। त्यो खालको एक्सनबाट अब तपाईँ पब्लिस गर्न लायक केही लेख रचनाहरू तयार पार्न सक्नुहुन्छ। त्यसै गरी अब म यहाँहरूलाई अर्को उदाहरण सेयर गर्न चाहन्छु। मानौ तपाईँ एउटा बेस्ट डाइट प्लानको खोजीमा हुनुहुन्छ। कस्तो डाइट प्लान बेस्ट हो भनेर अब तपाईँ विभिन्न आर्टिकलहरू पढ्न थाल्नुहुन्छ, विभिन्न पुस्तकहरू ल्याएर अध्ययन गर्न थाल्नुहुन्छ। यसो गर्नु भनेको मोसनमा गएको भन्ने बुझिन्छ। यसबाट अपेक्षित परिणाम भने प्राप्त गर्न सकिँदैन। अब तर तपाईँले यसो नगरिकन तपाईँ डिरेक्टली हेल्दी फुड खान थाल्नुभयो भने तपाईँले डिरेक्टली एक्सन लिएको भन्ने बुझिन्छ। त्यही एक्सनको परिणामस्वरूप अब तपाईँले निश्चित फाइदाहरू पाउनुहुन्छ। भनाइको मतलब तपाईँ फिजिकल्ली र मेन्टल्ली स्वस्थ हुन थाल्नुहुन्छ, तपाईँको त्यो हेल्थको स्तर विकास भएर जान्छ। त्यसै गरी अब म यहाँहरूलाई अर्को उदाहरण सेयर गर्न चाहन्छु। मानौ तपाईँ अहिले एउटा फोन किन्ने सोचमा हुनुहुन्छ। यस्तो क्रममा अब तपाईँले एकैपटक फोन भने किन्नुहुन्न। अब तपाईँ गुगलमा जानुहुन्छ, त्यहाँ गएर सर्च गर्नुहुन्छ के कस्ता फोनहरू मार्केटमा उपलब्ध छन्, ती कुराहरू अब तपाईँ त्यहाँ गएर सर्च गर्नुहुन्छ। त्यसमाथि तपाईँले आफ्नो बजेट पनि हेर्नुहुन्छ, तपाईँले आफ्नो रोजाइ पनि हेर्नुहुन्छ। तपाईँलाई मिड रेन्ज फोन चाहिएको हो कि फ्ल्यागसिप फोन चाहिएको हो, तपाईँले त्यो कुरालाई ध्यानमा राख्नुहुन्छ र त्यही अनुसार गुगलमा गएर सर्च गर्नुहुन्छ। यसो गर्नु भनेको मोसनमा गएको भन्ने बुझिन्छ।
मोसनमा जाँदैमा तपाईले कुनै पनि परिणाम भने प्राप्त गर्न सक्नुहुन्न। भनाइको मतलब तपाईको हातमा मोबाइल फोन भने प्राप्त हुन सक्दैन। तर तपाईले यसो नगरिकन आफूलाई चाहिएको मोबाइलबारे स्पष्ट रूपमा बुझिसकेपछि अब तपाईले डिरेक्टली स्टोरमा गएर भिजिट गर्नुभयो, स्टोरमा जानुभयो र आफूलाई चाहिएको फोन खरिद गर्नुभयो भने त्यो भनेको तपाईले एक्सन लिएको भन्ने बुझिन्छ, जुन परिणामस्वरूप तपाईले आफ्नो लागि उपयुक्त फोन पाउन सक्नुहुन्छ। यही कुरा ल्यापटप किन्ने प्रक्रियामा पनि देख्न सकिन्छ। यदि तपाईँ कुनै ल्यापटप किन्न जाँदै हुनुहुन्छ भने तपाईले पहिला गुगलमा सर्च गर्नुहुन्छ, साथीभाइहरूलाई सोध्नुहुन्छ कुन ल्यापटप किन्दा उपयुक्त हुन्छ, तपाईले ती कुराहरू जान्ने बुझ्ने कोसिस गर्नुहुन्छ। यसो गर्नु भनेको मोसनमा गएको भन्ने बुझिन्छ। तर तपाईले यसो नगरिकन आवश्यक कुराहरू बुझिसकेपछि अब तपाईले डिरेक्टली ल्यापटप स्टोर गएर ल्यापटप किन्नुभयो भने तपाईले एक्सन लिएको भन्ने बुझिन्छ, जुन परिणामस्वरूप तपाईले एउटा आफ्नो हातमा ल्यापटप समाउन सक्नुहुन्छ। यी सम्पूर्ण उदाहरणहरूबाट के स्पष्ट हुन सकिन्छ भने परिणाम प्राप्तिका लागि एक्सन लिनै पर्छ। एक्सन बिना कुनै पनि परिणाम प्राप्त गर्न सकिँदैन भन्ने कुरा हामीले स्पष्ट रूपमा बुझिसकेका छौँ। र पनि हामी एक्सन लिन होइन, मोसनमा जानका लागि बढीभन्दा बढी लालायित हुन्छौँ। भनाइको मतलब स्ट्राटेजिज बिल्ड गर्न, पूर्वधारणा सेट गर्न, योजना बुन्न हामी बढीभन्दा बढी इच्छुक रहन्छौँ। आखिर किन त? यसको पछाडि केही कारणहरू रहेका छन्। पहिलो कारण आवश्यकता। कुनै पनि कार्य सुरुवात गर्नका लागि योजना र स्ट्राटेजी निकै महत्त्वपूर्ण हुन सक्छ। त्यही भएर हामी सो गतिविधिमा संलग्न हुन पुग्छौँ। त्यसैगरी अर्को कारण भनेको प्रगतिको अनुभूति। जब हामी मोसनमा जान्छौँ, हामीले प्रगति गरिरहेका छौँ भन्ने अनुभूत गर्न पुग्छौँ। यति मात्र होइन, हामीले कुनै पनि रिस्क फ्याक्टर फेस गर्नु पर्दैन, असफलताको रिस्क कति पनि हुँदैन। त्यही भएर हामी मोसनमा बढीभन्दा बढी समय लगानी गर्छौँ। त्यसैगरी तेस्रो कारण भनेको असफलताको डर। एक्सन लिनु अर्थात् कार्य गर्नु भनेको परिणाम प्राप्तिका लागि अग्रसर हुनु हो। कुनै पनि कार्य गरिसकेपछि परिणाम प्राप्त हुन्छ नै। त्यो प्राप्त परिणाम सधैँ सकारात्मक हुन्छ भन्ने छैन, नकारात्मक पनि हुन सक्छ। हामीले नकारात्मक परिणाम पाउनु भनेको हामी असफल हुनु हो। जब हामी असफल हुन्छौँ, हामी अलरेडी डिमोरलाइज्ड हुन्छौँ, हाम्रो आत्मविश्वासको स्तर घटेर जान्छ। यही क्रममा विभिन्न मानिसहरूले हाम्रो बारेमा निकै धेरै टीका टिप्पणीहरू गर्न सक्छन्, जजमेन्ट सेट गर्न सक्छन्, हाम्रो आलोचना गर्न सक्छन्। हामीलाई यो कुरा कति पनि मन पर्दैन। अरू मानिसहरूबाट प्राप्त हुने आलोचना, टीका टिप्पणीहरू, जजमेन्ट हामी डाइजेस्ट गर्न सक्दैनौँ। यही परिस्थितिबाट अलग रहनका लागि हामी मोसनमा जान चाहन्छौँ। छोटकरीमा भन्नुपर्दा असफलतालाई डिले गराउनका लागि हामी मोसनमा जान चाहन्छौँ र कुनै पनि एक्सन लिनका लागि तयार हुँदैनौँ। आजको यो छोटो डिस्कसनबाट केही टेकअवेज अर्थात् शिक्षाहरू लिन सकिन्छ। पहिलो शिक्षा, एउटा भनाइ छ, the best is the enemy of the good. यो भनाइलाई हामी यसरी बुझ्ने कोसिस गरौँ। तपाईँ हामी प्रायःजसो उत्कृष्ट चिजहरू खोजिरहेका हुन्छौँ, हरेक कार्यमा उत्कृष्टता ल्याउने कोसिस गर्छौँ, अर्थात् पर्फेक्सन ल्याउने कोसिस गर्छौँ। यही पर्फेक्सन ल्याउने क्रममा, उत्कृष्टता ल्याउने क्रममा हामीले राम्रा चिजहरू पनि मिस गरिरहेका हुन्छौँ। हामीले प्राप्त गर्न सक्ने राम्रा चिजहरूलाई हामी व्यवस्था गर्न पुग्छौँ। त्यसैगरी अर्को शिक्षा रहेको छ, यदि हामी अपेक्षित परिणाम प्राप्त गर्न चाहन्छौँ भने एक्सन लिनै पर्छ। मोसनमा रहेर, धेरै सोचमग्न रहेर, धेरै योजना बुनेर, धेरै परिकल्पना गरेर अपेक्षित परिणाम प्राप्त गर्न सकिँदैन।
उदाहरणको लागि मानौ तपाईँ एउटा आर्मी चिफ हुनुहुन्छ, तपाईँलाई एउटा युद्धमा भाग लिनुपर्ने भयो। अब यस्तो अवस्थामा अब तपाईँले धेरैभन्दा धेरै योजना बुन्न थाल्नुभयो, केवल परिकल्पना गर्नुभयो, केवल दुश्मनको बारेमा विभिन्न राय राख्नुभयो भने तपाईँले अपेक्षित परिणाम प्राप्त गर्न सक्नुहुन्न। जबसम्म तपाईँ युद्ध मैदानमा उत्रनुहुन्न, तपाईँले अपेक्षित परिणाम आफ्नो हातमा ल्याउन सक्नुहुन्न, अर्थात् युद्ध जित्न सक्नुहुन्न। त्यसैगरी अर्को टेकअवे रहेको छ, अर्थात् अर्को शिक्षा रहेको छ। कुनै पनि नयाँ चिज सिक्नको लागि हामीलाई सबैभन्दा प्रभावकारी विधि भनेको अभ्यास नै हुन्छ, न कि योजना। धेरै योजना बुनेर, धेरै सोचमग्न रहेर नयाँ कुरा सिक्ने होइन, धेरै अभ्यास गरेर नयाँ कुरा सिक्न सकिन्छ। अब म यहाँहरूलाई केही उदाहरणबाट प्रश्न बनाउन चाहन्छु। मानौ तपाईँ लेखन कला सिक्न चाहनुहुन्छ, आफ्नो लेखन कला निखारेर एउटा स्थापित लेखक बन्न चाहनुहुन्छ, तर तपाईँले एक्सन लिनु भएन, तपाईँले कलम समाउनु भएन, तपाईँले लेख्न थाल्नु भएन र दिनमा पनि एक पन्ना पनि लेख्नु भएन भने तपाईँ लेखन कलाबारे केही पनि सिक्न सक्नुहुन्न, तपाईँ एउटा लेखक बन्न सक्नुहुन्न। त्यसैगरी अर्को उदाहरण, मानौ तपाईँ एउटा पेन्टर बन्न चाहनुहुन्छ, पेन्टिङबारे केही कुराहरू सिक्न चाहनुहुन्छ, तर तपाईँले एक्सन लिनु भएन, तपाईँले पेन्ट ब्रस समाउनु भएन र पेन्टिङ गर्न थाल्नु भएन भने तपाईँलाई त्यो पेन्टिङबारे केही पनि थाहा हुन सक्दैन, तपाईँले आफ्नो पेन्टिङ कला निखार्न सक्नुहुन्न। त्यही भएर म यहाँहरूलाई एक चिज भन्न चाहन्छु, focus on taking action, not being in motion. भनाइको मतलब योजना बुन्ने होइन, कार्य गर्नुहोस्। आजको विषयवस्तु यहाँहरू सबैको लागि निकै फलप्रद रह्यो भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति मात्र होइन, यहाँहरू सबैले एक्सन ओरिएन्टेड हुनका लागि थप मोटिभेसन पनि प्राप्त गर्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। अब यहाँहरू सोही अपेक्षा परिपूर्ति गर्नका लागि के कसरी आफ्नो एक्सन अर्थात् कार्यलाई अगाडि बढाउनुहुन्छ, ती सम्पूर्ण कुरा तलको कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। यदि यहाँहरूलाई आजको यो भिडियो निकै मन परेको छ भने कृपया लाइक गर्नुहोला, आफ्ना साथीभाइमाझ अत्याधिक रूपमा सेयर गर्नुहोला। त्यसैगरी यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यही भन्दै आज म यहाँहरूबाट बिदा हुन चाहन्छु। See you in the next motivational video. Thank you.